दर्शकवृन्द नमस्कार। अहिले म चाहिँ मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 डुम्रे निवासी हाम्रो भाइ डिकेन्द्र श्रेष्ठ प्लस कल्पना भुजेल श्रेष्ठको घरमा चाहिँ है आज पूजा, घर पूजा प्लस उहाँको छोरीको बर्थडे सेलिब्रेसनमा चाहिँ हामी एटेन्ड गर्न आइरहेको छौँ। ल, उहाँको घरमा हामी आइपुगेका छौँ। उहाँ चाहिँ एकदम मेरो बेस्ट फ्रेन्ड हो, प्लस एकदम छिमेकी हैसियतले चाहिँ म यहाँ को उहाँहरूको निमन्त्रणालाई चाहिँ स्वीकार गरेर एटेन्ड गर्नु आइरहेको अवस्था छ।
सेवानुङ।
धमाल आउनु छ त नि, के हो आज?
जोजोलोपा श्रेष्ठको घरमा।
जोजोलोपा पनि हो नि, सेवानुङ प्लस जोजोलोपा।
सेवानुङ जोजोलोपा हजुर।
पहिला त सेवानुङ हो भुजेलको, अनि श्रेष्ठको चाहिँ जोजोलोपा।
हामी चाहिँ ट्विन्स हो, ट्विन्स थर हो नि त हामी। जोजोलोपा।
अनि आरामै हुनुहुन्छ?
एक मान्छे दुई कास।
पुरा नि भिड छ नमस्कार।
नमस्कार नमस्कार, हाम्रो अशोक दाजुको भ्लगमा
ल, तपाईँलाई स्वागत छ। आज कस्तो हुँदैछ त घर पूजा, कस्तो हुँदैछ नि?
सबैलाई सेवारो। हाम्रो दाजुलाई चाहिँ चाँडोभन्दा चाँडो सब्सक्राइब र यो बढाइदिनु।
हजुर, अरू के के छ अनि? घर पूजा प्लस बर्थडे पनि होइन
बर्थडे त म त अहिले भर्खर पो थाहा पाउँदैछु यहाँ त।
हो र?
जानकारी पनि हामीलाई जानकारी पनि ढिलो भयो हौ।
म त बिहानै उठ्ने बित्तिकै उहाँले चाहिँ बर्थडेको छोरीको चाहिँ भनेर लगाइराख्नु भएको थियो।
म त फेसबुकै नहेरिकन पो आएको रहेछु, मै पो रहेछु ढिलो त।
हो र? सेवानुङ नमस्कार, सेवाहरू आरामै हुनुहुन्छ?
सेवा नमस्कार दाजु, तपाईँहरू? हजुर
आरामै भन्नु पर्यो।
अन्त पुरा अहिले चाहिँ पूजाको उसमा चाहिँ होइन, अब काममा चाहिँ व्यस्त भएर थाकेर बस्नु भयो जस्तो छ नि त हो?
आरामै। हजुर हल्का थाक्यो अनि दिदी बहिनी भेटघाटमा यसो भलाकुसारी गर्दै बसेको, दुःख सुखमा कति महिनामा भेट भएको।
ए त्यसो हो हो। ल, हजुर पुरा परिचय दिउँ न अनि।
ल सबैलाई नमस्कार।
ल आउनु पऱ्यो।
मेरो होइन हाम्रो युट्युब च्यानलको दाजु चाहिँ अब यहाँ हाम्रो दिदीको पूजामा आउनु भएको छ।
हजुर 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 हजुर
हाम्रो के भन्छ, म अञ्जना भुजेल है।
हजुर हजुर।
आयो के भन्नु अरू दाजु?
उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारी निवासी उहाँ।
मङ्गलबारी निवासी दाजु।
हजुर
हामी चाहिँ अब सँगसँगै त्यहाँनिर होइन, सँगसँगै छिमेकी, यहाँ माथि चाहिँ अलिक हामी पाहुना आएको भनौँ न दिदीकोमा।
हजुर हजुर।
दाजु पनि यसो निम्तो मान्न आइदिनु भयो दिदीको घरमा, धेरै खुसी लागेको छ।
पाहुना भयो। हजुर हजुर हो।
तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो अञ्जना बहिनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यता हजुरलाई पनि स्वागत छ।
नमस्ते, म पथरीबाट आएको, पथरी 7बाट।
हजुर,
यहाँनिर रिता राई हो।
हजुरको शुभ नाम? हजुर हजुर।
यहाँनिर चाहिँ दिदीकोमा यहाँ पूजामा निम्तो खान आएको।
ए भनेपछि निम्तोलाई स्वीकार गरेर आउनुभयो अनि पूजा एटेन्ड गरिसक्नुभयो?
हजुर हजुर हजुर, अब हुँदैछ बिस्तारै।
हुँदैछ। अब कहिलेसम्म चल्छ यो पूजा चाहिँ? बेलुकीसम्म हो?
बेलुका अब त्यस्तै 3-4 बज्छ होला, बिहानदेखि नै हो।
कति बजीदेखि सुरु भएको हो पूजा? ए त्यति लामो पो रहेछ त होइन?
हजुर, बेलुकासम्म नै हुन्छ।
ल, उहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद, केही कुरा राखिदिनु भएकोमा। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो डिकेन्द्र श्रेष्ठ प्लस हाम्रो कल्पना भुजेल श्रेष्ठको चाहिँ अब बुबा, डिकेन्द्रको त अब ससुरा बुबा, हाम्रो कल्पना बहिनीको चाहिँ आफ्नै बुबा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
ब्राह्मणं कर्म
अनि छोरी ज्वाइँको
धन्यवाद।
पुनः देवता
पूजामा आउनु भएको छ, कहाँबाट पाल्नुभयो हजुरको सुरुदेखि
दमक बाह्र हजुर, दमक
सर्वो ब्राह्मणं तुभ्यं सम्पदे इति संकल्प
आउनुभएको?
बाह्र देखि।
हजुर, दमक 12 घरेदेखि।
ब्राह्मण
हजुरको शुभ नाम?
हजुर हजुर, मेरो चन्द्रबहादुर भुजेल
ओम स्वस्ति।
हजुर हजुर। अनि छोरी ज्वाइँको पूजामा है एटेन्ड गर्नु आउनुभयो, अनि कस्तो हुँदैछ आज पूजा चलिरहेछ है?
देखिन। हजुर, एकदम रमाइलो कार्यक्रमहरू हुँदैछ, अब पूजा हुँदैछ होइन, अब राम्रै छ।
हजुर,
अब
राम्ररी अब होइन हाम्रो पण्डितजीले चाहिँ अब गरिराख्नु भएको छ।
हजुर, पण्डितजीले त्यो गर्नुहुँदैछ, अब राम्रै छ, हुँदैछ।
हजुर, हजुरहरूले ताकेको हिताको चिजहरू सबै पुगोस् भन्ने खालको त्यो मान्छे छ होइन?
ताकेको अनि पुगोस्, अब पुगोस्, सीताको पुगोस् एकदम होइन।
हजुर
मेरो चाहिँ अब ज्वाइँ छोरीको राम्रोसँगले अब
हजुर
भगवानको के भन्छ कि
हाँकेको ताकेको सबै चिताको पुगोस् अनि भनेर चाहिँ म अब यहाँ
हजुर हजुर।
चार पाँचवटा यसो
यसो
ल,
यथाशक्ति राख्नु त, चार पाँचवटा
बसिरहेको छु।
उहाँ बुबालाई केही कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। सेवानुङ।
पूजा गरिहाल्नु।
यहाँ चाहिँ अहिले घर पूजामा पण्डित बाले चाहिँ
होमे विनियोग छोडिदिनु। ओम सर्काय नमः स्वाहा, ओम सर्काय नमः स्वाहा। फेरि उ गरिदिनु।
घर पूजा गरिराख्नु भएको छ।
ओम उडुतहममेते सोनांसे परिसितिष्ठु छन्दो वरुणो देवता पासन मोचने विनियोग छोडिदिनु। ओम वरुणाय नमः स्वाहा। फेरि समाउनु। ओम प्रजापति इति प्रजापति ऋषि तुष्टु छन्दं प्रजापति देवता आज्य होमे विनियोग छोडिदिनु। ओम प्रजापतये स्वाहा, इदं प्रजापतये नमः स्वाहा।
के मुछ्नु भयो?
यो आरती बनाउने, आरतीको लागि।
ए आरतीको लागि चाहिँ हुनुहुन्छ हाम्रो खेमजी, मेरो चाहिँ एकदम बेस्ट फ्रेन्ड है, छिमेकी पनि हुन्छ, उहाँ चाहिँ एकदम पण्डित हुनुहुन्छ।
हजुर, एकदम मजाले आज हाम्रो यो स्वागत छ, नमस्कार।
ल हजुरलाई स्वागत छ। यहाँ घर पूजाको बारेमा चाहिँ केही प्रश्न पारिदिउँ न।
यो हाम्रो आज यहाँनिर यो हाम्रो के पो दिदीको नाम,
कल्पना।
कल्पना दिदीको घरमा उहाँले एकदम घर बनाएर सरिकन पूजापाठ गर्नुभएको थिएन, घर पैँचो गर्नुभएको छ।
ए हजुर हजुर।
अब संक्षिप्त रूपमा सबैजनाको ग्रह शान्तिदेखि लिएर यसो घरको पूजा, यसो अतिथि आगमगमन भइरहेको छ र नानी सानो नानीको जन्मसो भएको कारणले गर्दा जन्मदिनको पनि शुभ उपलक्ष्यमा जन्मसो मनाइएको एकदम सुवर्ण अवसर छ।
आज चाहिँ भनेपछि सायद एकदम राम्रो होइन, घर पूजा प्लस बर्थडे पनि मिल्यो भने।
एकदम राम्रो आजको एकदम सबै मिलेकोले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। अनि हजुरले अहिले पूजाहरू गर्दै हुनुहुन्छ, के देखिँदैछ? राम्रै सबै देख्दैछ नि उहाँको होइन?
यो एकदम मजाले हामीहरूले सुरु दीपक कलशदेखि लिएर पञ्चायन पूजादेखि लिएर घरको वरिपरिको नक्षत्रहरूको पूजादेखि लिएर शिवजीको पूजा, नवग्रहको पूजा, त्यहाँदेखि भगवान लक्ष्मीनारायणको पूजा छ। त्यहाँदेखि सँगसँगै हाम्रो वास्तुको एउटा झन्डा बनाएर हामीहरूले बाहिर यसो वास्तुको झन्डालाई पनि अवतरण गरेका छौँ। त्यसले गर्दा एकदम राम्रो छ।
हजुर। ल उहाँ हाम्रो पण्डित खेमजीलाई यो पूजाको बारेमा चाहिँ एक्सप्लेन गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम मजाले। हुन्छ, धन्यवाद।
नमस्कार।
हुन्छ, नमस्कार, धन्यवाद। प्रभुका चरण उपासका, हरिका चरण उपासका, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम मनको थाल मनोहर प्रेम रूपवाते, प्रभु प्रेम रूपवाते, पावक पुरच मङ्गल, पावक पुरच मङ्गल, आरती सबवादी। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। हरे लीला
बहिनीलाई पनि स्वागत छ।
हजुर नमस्ते, मेरो नाम उमा भुजेल,
हजुर हजुर, परिचय? हजुर, ठेगाना भन्नु पऱ्यो नि।
उर्लाबारी 3 मङ्गलबारी।
हजुर हजुर।
अब के भन्नु, मलाई त आउँदैन, अरूतिर देखाउनु न।
ए अहिले हाम्रो डिकेन्द्र भाइ होइन, डिकेन्द्र श्रेष्ठ प्लस कल्पना भुजेल श्रेष्ठको घरमा चाहिँ पूजामा हामी उपस्थित भइरहेछौँ होइन।
कल्पना भुजेल श्रेष्ठ। हजुर,
अनि कस्तो आज त पुरा भिडभाड छ त होइन, पुरा व्यस्त होला होइन?
एकदम बेस्ट।
हो, भनेपछि त अहिले त आँटी नआँटी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पुरै अब दर्शकहरू आउनु भएको छ नि।
हजुर हजुर, यता दमकदेखि पत्री।
यता दमकबाट आउनु भएको छ उहाँहरू। यता चाहिँ के पढ्नुहुन्छ उहाँ?
हजुर, मेरो चाहिँ दमक 10 घर, कल्पना बहिनीको चाहिँ छिमेकी भाउजू।
हजुर हजुर, ओके,
उहाँदेखि कल्पना बहिनीको निम्तोलाई स्वीकारेर हामी आज पूजामा सबैजना भेला भएका छौँ।
हजुर हजुर। ए पूजामा आउनु हो, पूजा एटेन्ड गर्ने नि। लास्टमा हाम्रो नानीको पनि बर्थडे रहेछ, बर्थडेमा पनि यसो होइन मनाउनु पऱ्यो नि होइन। यता हजुरको शुभ नाम?
मन्जु भुजेल।
हजुर, अलिक उच्च आवाजमा भन्नु न।
मन्जु
दमक 10, दमक 10।
कहाँबाट आउनुभयो हजुर? ल उहाँहरू दमकबाट आउनुभएको छ मन्जुजी। यता हजुरको? हजुर कहाँबाट आउनुभयो?
म पत्रीबाट आएको।
हजुर शुभ नाम?
मेरो नाम राधा हो।
राधा, पुरा भन्नु पऱ्यो नि। ल ल, राधाजीलाई पनि धेरै धेरै धन्यवाद। यता हजुर सरी खाँदै गरेर डिस्टर्ब गरेँ हजुरलाई।
मेरो कल्पना बुढाथोकी, दमक 10।
ए
म पनि यहाँ बहिनीको छिमेकी नै हो।
ए छिमेकी तिमी स्वीकार गरेर अनि कस्तो रहेछ, टेस्टी छ यो प्रसादहरू?
निम्तोलाई स्वीकारेर यहाँ आएको पूजामा। एकदम टेस्टी छ, सबै कुरो राम्रो बनेको छ।
हेर्दै खाउँ खाउँ लाग्दो रहेछ, थुक्दिने खालको है।
हेर्दै खाउँ खाउँ लाग्दो।
प्रसाद त जो पनि प्रसाद भन्ने चिज त जो पनि जुनै चिज पनि मिठै हुन्छ नि होइन।
एकदम हजुर हजुर, एकदम यसमा कुनै नराम्रो छैन।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ?
आरामै आज त यहाँ दिदीको कार्यक्रममा हामी यहाँ
आमामा पुरा भिड हुँदो रहेछ त नि। के हो मेनु त धेरै छ त आइटमहरू त अनि।
यहाँ हेर्नु न,
आज के अरे घर पूजा होइन, एकदम लगाइरहेको छौँ दिदीको घरमा, एकदम खुसी छ।
हजुर हजुर, घर पूजा प्लस बर्थडे पनि भनेको सुने हो
बर्थडे भन्दा पनि बर्थडे चाहिँ नानीको पर्यो त्यो दिन।
पर्यो। अनि बर्थडे पनि सेलिब्रेसन गर्ने हो,
बर्थडे पनि अब एकछिनमा यसो आफन्तजनहरूले होइन, इष्टमित्र सबैले यसो टिका लगाइन्छ, आशीर्वाद दिन्छ, त्यति हो।
यसो आशीर्वाद दिनु पऱ्यो नि त हो। उहाँको परिचय भनौँ त तपाईँको।
मेरो चाहिँ रञ्जना भुजेल, नमस्कार सबैजनामा।
हजुर
म चाहिँ यहाँ दिदीको घरमा यसो आएको छु।
हजुर,
घर पूजा भएर सघाउ पगाउ त्यस्तै त हो, छोरीको बर्थडे।
पुरा व्यस्त हुनुहुन्छ आज होइन?
हजुर अलिअलि ठिकै हो।
ल, घर पूजाको बारेमा प्रश्न पारिदिनु भएकोमा रञ्जना बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर।
मम्मी हजुरलाई स्वागत छ सेवानौँ।
हजुर। सेवा नौ सेवा नौ बाबु, भाग्यमानी हुनु, जय जय भगवान्ले कल्याण गरून्, रक्षा गरून्।
हजुर हजुर हजुर, हजुर के पढ्नुभयो यहाँ हाम्रो घरबेटी?
हाँकेको ताकेको पुगो।
हजुर,
घरबेटीको आमा माउली माइती आमा, माइती आमा।
आफ्नै माइती आमा होइन? हजुर शुभ नाम?
शुभ नाम मेरो मनकुमारी भुजेल हो बाबु।
हजुर अहिले छोराकोमा बस्नुहुन्छ होइन? कहाँको बस्नुहुन्छ?
हजुर। दमक 10, दमक 10।
दमक 10।
हजुर।
अनि आज है छोरी ज्वाइँको उसमा चाहिँ पूजामा आउनुभएको।
छोरीकोमा अहिले हजुर पूजामा चाहिँ म आएको हो बाबु।
हजुर, पुरा व्यस्त हुनुहुँदो रहेछ। अनि ल ठिकै हुनुहुन्छ।
होइन, ठिकै छ। हजुर।
ल पूजामा चाहिँ अब सबै कुरोहरू चाहिँ आफूले हाएको चाहेको पुगोस् होइन, ठिकठाकहरू पुगोस्,
सन्चो सुस्त सधैँभरि राम्रो हाइ हाइ होस्, जय जय होस्।
आयो होस्। हजुर, ल मम्मीलाई पनि है केही कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
सेवानम पनि स्वागत छ।
सेवा बाबु।
हजुर कहाँबाट पाल्नुभयो?
नमस्ते, मेरो नाम मुना भुजेल, म दमक 10बाट, यहाँ कल्पना दिदीको जेठी बुहारी।
हजुर, ए हजुर, ए तपाईँ चाहिँ बुहारी पर्नुभयो। ए ल ल ल ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज पूजामा रोटी सब्जी खाइँदैछ,
हो, खाइँदैछ, टेस्टी छ।
एकदम
ल हजुरलाई पनि केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदम मिठो छ।
उहाँ चाहिँ अहिले दमकबाट पाल्नुभएको हाम्रो कल्पना भुजेल श्रेष्ठको चाहिँ आफ्नै भाइ हुनुहुन्छ।
नमस्ते हजुर, नमस्कार हजुर, स्वागत छ हजुर।
हजुरलाई स्वागत छ। हजुर हजुर, शुभ नाम?
मेरो शङ्कर भुजेल हो, घर चाहिँ दमक 10 झापा भनौँ।
हजुर हजुर हजुर, भनेपछि अहिले तपाईँ चाहिँ अब दिदी भेनाको होइन?
हजुर, यहाँ दिदीकोमा आज पूजा भएर यसो पूजा उयो गर्नलाई मनाउनलाई आएको।
हजुर हजुर, अनि पूजा धमाधम चलिरहेछ, एटेन्ड गर्नुभयो?
धमाधम चलिरहेछ, मान्छे तितर बितर हुनुहुन्छ, अब सबै आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
म नि यहाँ भर्खर आएर पानी सानी खाएर बसिरहेको छु।
हाम्रो पण्डितजीबाट पनि मैले केही कुराहरू बुझिसकेको छु, एकदम राम्रो छ अरे क्या। सायद उहाँहरूले देख्नुहुन्छ नि त होइन, यसरी अब पण्डितहरूले चाहिँ पढ्दै जाँदा होइन, आफ्नो ऊहरू चाहिँ भट्याउँदै जाँदा किताबमा के छ त्यो कुरोहरू चाहिँ अब प्रश्न पार्नुभयो, सायद एकदम राम्रो छ अरे है उहाँको।
हजुर, आज राम्रो छ। हजुर एकदम। आजको दिन चाहिँ अलिक राम्रो छ अरे। फेरि नानीको छोरीको नि आज बर्थडे परेको हुनाले त्यही अनुसारले मिलाएर त्यही भएर पनि
ए बर्थडे पनि सेलिब्रेसन बनाउँदैछ है। अब यो पूजामा चाहिँ अब एकदम हामीले भगवान्सित चाहिँ आस्था राख्नु पर्यो, अब बर्थडेमा चाहिँ फेरि रमाइलो गर्नु पर्यो है।
आस्था राख्नु रमाइलो गर्नु पर्यो।
ल लास्टसम्म चाहिँ रमाइलो गर्नुपर्छ है त भाइ।
हो, हुन्छ हुन्छ।
ल ल उहाँ हाम्रो भाइलाई पनि केही कुरा राखिदिनु भएको धेरै धेरै धन्यवाद। सङ्गीता बहिनीको ज्वाइँ उहाँ हाम्रो भाइलाई स्वागत छ। अनि नानीलाई चाहिँ पुरै अब खेलाउँदै हुँदो रहेछ। ल हजुरको पुरा परिचय दिउँ न।
पुरै खेलाउँदै हामी चाहिँ। ए मेरो म चाहिँ नाम मेरो पूर्ण बहादुर घर्ती। हजुर, म चाहिँ
भनेपछि यहाँ पूजा एटेन्ड गर्नु आउनुभयो है।
हजुर पूजामा आएको। हजुर, एटेन्ड गर्नलाई आएको।
अनि पूजा कस्तो हुँदैछ, राम्रै हुँदैछ?
राम्रै रमाइलै छ। अब बाबुहरू ड्युटी।
बाबुसँग खेलाउँदै हुनुहुन्छ होइन?
हजुर।
ल ओके है त। ल भाइलाई केही कुरा राखिदिनु भएको धेरै धेरै धन्यवाद। बहिनीलाई पनि स्वागत छ। उहाँ चाहिँ एकदम मेरो छिमेकी बहिनी। ल हजुर हजुर हजुर
नमस्कार, मेरो नाम चाहिँ विमला नेउपाने। हामी चाहिँ यहाँ दिदीको पूजामा यसो आएको बिहानैदेखि सहयोग गर्न, अब काम पनि सकियो होइन दाजु।
हजुर हजुर हजुर,
अनि अब यसो यहाँनिर सुँगुरलाई चारो हुन्छ भनेर यहाँ म चाहिँ भेला गरिदिँदैछु।
यस्तो नि त छिमेकी गाउँठाउँमा होइन, एउटा उसमा एउटै परिवार भएर बसेपछि त यस्तो परेको उसमा त अब सरसहयोग त गर्नु पऱ्यो नि त होइन।
छिमेकी भएपछि त्यही त, यहाँनिर केटा सुँगुरलाई पानी परिदिँदैछु। गर्नु पऱ्यो नि। यहाँ मेरो छोरो पनि मेरो छोरो पनि आयो यहाँ टाउको माटामा, टाउकोमा माटो हालिदियो भन्दै नमस्ते गर अरे नमस्ते गरिदेऊ न।
छोरालाई पनि यता देखाउँ त। ल ल खै नमस्ते, नमस्कार, ल हात जोडेर है।
मेरो नाम आयो भने त हेलो भनिदेऊ, भनिदेऊ न।
ल यो भाग्यमानी हुनु आज दाललाई। ल अनि भनेपछि पूजा एटेन्ड गरिसक्नुभयो, धमाधम चलिरहेछ होइन?
दुइटा हो। पूजा अब सकिन सकिन ल, खान्ते पिन्ते त बनिसक्यो, खान्ते पिन्ते हुँदैछ, पूजा चल्दैछ, त्यस्तै हो।
हो।
हजुर
अनि यहाँ हाम्रो श्रेष्ठ हो अनि भुजेल हो, यसमा त पण्डित बा आफ्नै बोलाउँदा राम्रो कि
होइन नि, श्रेष्ठ भए पनि भुजेल भए पनि बाहुनै बोलाउनु हुन्छ नि त उहाँहरूले पनि।
कति ठाउँहरूमा त आफ्नो भुजेलको पण्डित पनि हुन्छ नि त होइन?
भुजेल त भुजेलको त जे पनि बाहुनकै जस्तो हुन्छ, बे मरी मर सबै बाहुनकै हुन्छ नि त।
भनेपछि सबै संस्कार मिल्छ होइन?
सबै बाहुनसँगै मिल्छ, हामीसँगै मिल्छ। बाहुन उनी पुरे चाहिँ बाहुनै हो उहाँहरूको त, भुजेलको त।
हजुर हजुर,
अब घर त श्रेष्ठ हो, श्रेष्ठ भए पनि अब बाहुनै बोलाएर गर्दै हुनुहुन्छ।
बोलाएर गरिरहेछ, एउटै मिलेपछि त मिलिगयो नि होइन?
दिदी भुजेल, भिनाजु श्रेष्ठ।
हजुर हजुर, ल उहाँ हाम्रो बहिनीले है यो पूजाको बारेमा प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
अनि त्यस्तै। ल हुन्छ दाजु, तपाईँलाई पनि धन्यवाद।
ल नमस्ते, बाई बाई।
नमस्ते। ल सेवानाम।
यहाँ हाम्रो राम पाण्डे दाईलाई स्वागत छ।
मेरो नाम राम पाण्डे, उर्लाबारी 3 मङ्गलबारी कार्की चोक।
हजुर
यहाँ हाम्रो बहिनीहरूकोमा आज एउटा पूजाको कार्यक्रम भएकोले गर्दा बहिनीहरूले बोलाउनु भएको थियो, निम्तो मान्नलाई आइयो।
हजुर हजुर
अब पूजामा आएपछि त्यही गुरुहरूबाट टिका ग्रहण गरियो, प्रसाद खाने तयारीमा बसिरहेका छौँ।
हजुर हजुर। ल उहाँ हुनुहुन्थ्यो मेरो चाहिँ एकदम बेस्ट फ्रेन्ड, साथै एउटै आँगनै हाम्रो चाहिँ छिमेकी दाइ हुनुहुन्छ। रामजीले केही कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, हस् हजुर, नमस्कार।
नमस्कार।
हेलो दाजु नमस्कार, हजुरलाई स्वागत छ।
हेलो नमस्कार, सेवानु।
हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई।
कस्तो लाग्यो भन्नु,
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कस्तो लाग्दैछ हजुरलाई?
अब एउटा माइती एउटा छिमेकीको होइन अब नाताले हजुरहरूले सम्झिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। एकदम एकदम राम्रो लाग्यो पूजा है। पूजा अहिले धमाधम चलिरहेछ।
हजुर
हाम्रो पण्डितजीबाट पनि केही कुराहरू मैले बुझेँ, एकदम राम्रो रहेछ उहाँको यो हेर्दाखेरि अब होइन।
हजुर
अब अनि त्यसले गर्दा पनि तपाईँहरूले अब सम्मान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। एकदम चिसो चिसो पिलाउनु भएको छ।
हजुर, जस्तै भए पनि मिठो मानेर खाइदिनु होला।
जस्तो भए पनि मिठो मानेर खाइदिनु भन्ने।
आज पूजाको होइन दाजु, प्रसाद होइन?
अब प्रसाद म टेस्ट गर्छु है, प्रसाद टेस्ट गर्छु कस्तो रहेछ है। अनि त्यहाँदेखि फेरि म तपाईँहरूलाई दर्शक पनि तपाईँहरूलाई म बताउँछु नि आज उहाँहरूको कस्तो रहेछ प्रसाद भनेर।
हजुर हजुर, हेर्दा त खाउँ खाउँ लाग्दछ दाजु, तर कस्तो छ एकचोटि स्वाद लिनु त हजुरले।
त्यही त, त्यही त, यसो हेर्दाखेरि त जिब्रै पसिजाला जस्तो छ है।
स्वाद लिएर हेर्नु न।
ल लिएँ है त,
हजुर हजुर,
यो एकदम दामी रहेछ ल, मेरो जिब्रैको भित्रै पसिजाला जस्तो भयो त नि।
हो दाजु, हो ल ल हुन्छ, हजुरलाई धेरै धेरै।
अनि यो तपाईँले बनाउनु भएको कि कालीगढले हो?
हामी सबैले दाजु एकदम अब दिदीको घरमा पूजा है, सबैजना दिदी बहिनीहरू अब छरछिमेकी इष्टमित्र सबैजना भेला भएर अनि बनाएको नि दाजु यो चाहिँ।
हजुर हजुर।
यो सब्जी चाहिँ दाजुले बनाउनु भएको भन्नु।
अनि यो त कालीगढको नम्बर काट्ने रहेछ नि त, यति दामी बनाउनु भएको रहेछ।
हो सब्जी हाम्रो मेन दाजुले बनाउनु भएको, फुपूको छोरा ठुलो दाजुले, अनि अचार चाहिँ यतै दिदी बहिनी भाउजूहरू सबैजना भएर होइन।
यस्तो दामी छ यो मटर है, अब तपाईँको चना चना तड्काको बनाउनु भएको छ।
हो हजुर। अनि पुरी
सब्जीमा चाहिँ के के लगाएको यो?
सब्जी चाहिँ एकदम बन्दाकोपी र आलुको छ।
आलु, हजुर
कस्तो के छ दाजु?
मटर
कस्तो दामी छ हेर्दै अब खाउँ खाउँ लाग्ने खालको है, दामी रहेछ। प्रसाद त हुनु त मिठै हुन्छ होइन,
हजुर हजुर,
प्रसाद त नमिठो भए मिठो मानेर खानुपर्छ नि त।
प्रसादको नाम त मिठै हुन्छ, तर मानेको होइन यो चाहिँ अरिजिनल अन the ground tasty छ क्या।
तेरो पनि अनुहार देखाइदिउँ।
अघि बोलिसकेको म के देखाउनु।
त्यसले गर्दा चाहिँ दर्शकबिन तपाईँहरूलाई पनि है पूजाआजा या कुनै शुभ विवाह या कुनै पनि शुभ कार्यमा केही
अर्ग्यानिक।
हजुर।
अब यस्तो आइटमहरू कुकिङ आइटमहरू बनाउनु परेमा उहाँ हाम्रो बहिनी हाम्रो चेलीहरूलाई सम्झिनु होला है।
कालीगढको व्यवस्था चाहिन्छ भने भन्नु हामीलाई, बहिनीहरूलाई सम्झिनु भन्नु।
तपाईँको लागि एकदम वेटिङमा बस्नु भएको छ, त्यसले गर्दा सम्झिनु होला
हामी एकदम सेवामा उ छौँ, सेवा गर्न तत्पर छौँ।
हजुर
भन्दै म यो दुई शब्द यहीँ राख्न चाहन्छु। हाम्रो भिडियोग्राफर हाम्रो रञ्जना बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ओके, बाई बाई, सेवानु।
हुन्छ, सेवानुङ दाजु, धेरै धेरै धन्यवाद हजुरलाई।
कति खुसी छ आज नानी हेर, आमामा बर्थडे भनेको कति खुसी हो।
बर्थडे आइसक्यो, आएन। यहाँ छ, यहाँ छ।
खोइ अगाडि दिएको मान्छेहरू केही नबालिदिएको।
प्रजनलाई गर्ने, प्रजनलाई
हजुर।
गर्दिन छिटो गर्दिन। त्यो ल्याउने अहिले
एकछिन
मम्सलाई दिने त होइन, ज्ञानी रहेछ त हौ। आमा कति ज्ञानी हो, यति सानोमा यस्तो दिमाग थियो। काटेर मम्मीलाई खिलाउनु भयो,
मोबाइलमा हेरेर जानेको नि।
अनि क्यान्डल पनि निभाउनु भयो।
उयो गुरुलाई पनि बस्ने उयो दिएको भए हुन्छ नि।
ज्ञानी हुनु है, संस्कारी हुनु, ठुलो मान्छे बोल्नु, ल ठुलो मान्छे बन्नुपर्छ होइन,
बाबु
एकछिन नानी।
धेरै पढ्नुपर्छ ल है। मम्मी बाबाले भनेको मान्नुपर्छ है, धेरै खेल्नु हुँदैन ल। हर उसमा साथ सपोर्ट दिनुपर्छ मम्मीलाई है, बाबालाई। ल ल मलाई देऊ, मलाई पनि देऊ, काटेर देऊ खै। ल धन्यवाद। एकछिन है, टिका लगाउनु त्यसरी टिका लगाउनु। पुतली जस्तै गुडिया जस्तै भएछ त हो, आज गुडिया जस्तै हुनुभएछ नि त होइन, हेर्नुहोस् गुडिया जस्तै हुनुभएछ। दुई हातले, दुई हातले। ल ज्ञानी हुनुपर्छ ल। आशीर्वाद दिनु पर्यो नानीलाई।
नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you भन।
Thank you भन। धेरै आशीर्वाद नानी, धेरै पढ्नु, ज्ञानी हुनु ल, ठुलो मान्छे हुनु, आन्टीको आशीर्वाद लागोस् नानीलाई।
ल राम्रो आशीर्वाद दिनु पर्यो है नानीलाई।
धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, राम्रो मान्छे बन्नु।
तै बोक्न प्लास्टिक हालिदिँदै बोकिरहेको घर आउन।
अगाउने भयो त। ल उहाँ चाहिँ को बाजे? ल बाजेले आशीर्वाद, बाजेले
पोको पारेर राख्यो नि।
राम्रोसँग ज्ञानी हुनु, अनि धेरै पढ्ने हुनु, ज्ञानी हुनु, झगडा नगर्नु, अनि राम्रो सन्तो सुस्त हुनु।
नातिनीलाई है। आओस् बाजे भन खै।
ल
हस्
ल ल
देऊ अजालाई देऊ, अजालाई देऊ।
यो धेरै पढ्नु ज्ञानी हुनु ल।
ल आशीर्वाद राम्रो दिनु पर्यो नातिनीलाई।
खै हस् भनेको, हस् हस्, धेरै पढ्नुपर्छ।
ए ल
ल दामी छ, ल दामी देखेछ अहिले चाहिँ। ओके ओके, ल गुड गुड, ल
धेरै धेरै पढ्नु ल। हस्। स्कुल
गुड, ल राम्रो आशीर्वाद दिनु पर्यो। ल बोजूले राम्रो आशीर्वाद दिनु पर्यो है नातिनीलाई।
धेरै पढेर उन्नति प्रगति गर्नु मेरो नातिनी भाग्यमानी। बाबा परदेशमा जानुभएको छ, सुख शान्ति होस्, सन्त सुस्ता होस् बाबाको भाग्यमानी।
ल राम्रो आशीर्वाद दिनु पर्यो है।
ज्ञानी हुनु, धेरै पढ्नु, धेरै मोबाइल नहेर्नु है।
आओस् आन्टी भन न। कति खुसी छ हाम्रो नानी आज है। यता यता र बाबा त है बाबा, आम्मामा ल ह्याप्पी बर्थडे टु you खै। दर्शकबिन, आज चाहिँ हाम्रो डिकेन्द्र श्रेष्ठज्यू प्लस हाम्रो कल्पना भुजेल श्रेष्ठ ज्यूको चाहिँ घर पूजा लगायत उहाँको छोरीको बर्थडेमा चाहिँ रमाइलो गरिराख्नु भएको छ यहाँ आदरणीय बुबा लगायत हाम्रो बहिनीहरू है। दर्शक तपाईँले देख्न सक्नुहुन्छ। लाइफमा होइन खालि काम बिजी बिजी मात्र नभएर चाहिँ अलिकति केही इन्जोय पनि लिनु जरुरी छ। गुड गुड, अति राम्रो छ। बुबाको डान्स त खतरा रहेछ नि त हौ, जमानाको त हिरो रहेछ नि त, डान्सरै रहेछ नि त हाम्रो बुबा है। हाम्रो बुबा चाहिँ जमानाको डान्सरै हुनु रहेछ, पुरै एक्टिङहरू हेर्दै थाहा लागिहाल्छ।